र finally guys, we have selected already Sirupato resorts, trout resort है। ट्राउटहरू यस्तो छ। अब तपाईँलाई भिडियो बनाएर देखाउने छु मैले। माछा मारेको, माछा मारेको। गड्याउन निकाल। Hello guys, welcome back to our channel Sabin sir vlogs. र अस्ति तपाईँले मैले भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि धुरन्धर धुरन्धर राइडिङ ब्लग्सहरू आउँछ भनेर। अहिले चाहिँ हामी ठ्याक्कै यो सातो बाटोमा छौँ। सातो बाटोबाट हामी चाहिँ अब कहाँ जाँदैछौँ? गोदावरी जाँदैछौँ। फिस फार्मिङ गर्ने ठाउँमा जाँदैछौँ। ट्राउट हन्टिङहरू गर्नेछौँ। र मैले तपाईँलाई भनेको थिएँ अब फुल्ली लोडेड लोडेड भ्लग्स आउनेछ। अब अहिले चाहिँ गोदावरी राइडलाई हेरिदिनु होला र सब्सक्राइब गर्नु भाइलाई। भाइले काम छोडी छोडी मिहिनेत गरिरहेछ होइन, र तपाईँहरूलाई इन्टरटेन गर्नलाई र तपाईँहरूलाई प्रोत्साहन गर्नलाई। अब तपाईँहरूलाई म सिकाउँछु युट्युबमा कसरी सब्सक्राइबर बढाउने, कसरी जर्नी कमाउने, अर्न गर्ने, सबै कुरा सिकाउँछु। प्लस तपाईँलाई धेरै कुरा सिकाउँछु, त्यसको लागि फलो गर्नु होला। जाम एकदमै छ, धुरन्धर जाम छ। त्यही भएर मैले यो कोटेश्वर टु सातबाटो भिडियो चाहिँ बनाइनँ होइन। हामीलाई त्यहाँ कोटेश्वर टु सातबाटो आउनै टाइम लाग्यो। र bro you are in a wrong way, so I will go first. र आज चाहिँ हाम्रो उही पुरानो हिजो अस्तिनको टिम छ है। एकजना मिस हुनुहुन्छ अहिले, उहाँ भ्याउनु भने आउनुहुन्छ हाम्रो कुशजी। र यति भन्दै भिडियोलाई सब्सक्राइब गर्नुहोला, भ्यू हेर्नुहोला, राइडिङ हेर्नुहोला, धुरन्धर धुरन्धर। र साथीहरू एउटा कुरा के भन्दाखेरि चाहिँ मेरो एउटा रिसोर्टमा काम पनि छ, एकजना मान्छेसँग भेटघाट पनि गर्नु छ रिसोर्टमा त्यहाँ। That's why अब गएको बेलामा काम बनाएर आउँ होइन। अब युट्युबमा मात्रै घुमेर खान पुग्दैन, युट्युबले त केही पनि दिँदैन अहिलेलाई, पछि देला होप्सो। अहिलेलाई आफ्नो व्यवसाय भनेको राम्रोसँग गर्नुपर्छ। अब व्यवसायलाई मात्रै भनेर हिँड्न पनि झ्याउ लाग्दो रहेछ। अनि त्यतिकैमा एउटा गोप्रो क्यामेरा बोकेर हेलमेटमा माउन्ट गर्दैछ बोल्दै हिँडेपछि भिडियो पनि बन्यो होइन, तपाईँहरूलाई पनि इन्टरटेन भयो, थाहा हुन्छ। अब कति मान्छे बाहिरबाट हुनुहुन्छ, कता हुनुहुन्छ, गोदावरी कस्तो छ, के छ, अब बाटो कस्तो छ होइन। यो चाहिँ स्पेसल राइडिङ भिडियो गोदावरीको लागि। Let's go guys, let's go. अब फेरि तपाईँहरूलाई फेरि एउटा सरप्राइज भ्लग्स आउँदैछ है, फेरि तपाईँहरूले नसोचेको, मैले पहिला भ्लग्समा भनेको थिएँ, त्यो भ्लग्स आउँदैछ, त्यसको लागि स्टे ट्युन। अब अहिले भन्दिनँ, एकदम मजा आउँछ तपाईँलाई। सबिनले भनेको थियो गरेन त भन्नु होला, आउँदैछ आउँदैछ गाइज, आउँदैछ। अब हामी अलिकति माथि गएर भिडियो लिन्छौँ है। अब यो फेरि जामसाम यो खाना खुन कति हेर्नु है, दिक्क लाग्छ गाइज, जाम छ। हामी अलिकति ढिलो हिँड्यौँ गाइज, नो प्रब्लम।
के अरे?
अलिकति ढिलो हिँड्यौँ, नो प्रब्लम। अनि जाम छ, अफिस टाइम छ है, no problem, it's okay, we do our good. अब धेरै टाढा छैन, बाटो राम्रो छ। Hill station is called Godavari area. This is also called Godavari, but this is a city that is a tourist area. The road condition is very nice. You can see. It's only 13 kilometer.
नयाँ बन्दै रहेछ है।
ठ्याक्क त्यो सिप जस्तै बनाएर रहेछ क्या त है।
होटल रहेछ, दामी रहेछ।
अब चिसो सुरु भयो गाइज।
माछा पनि गनाउनु थाल्यो, माछा नि गनाउनु थाल्यो त्यहाँ चोकमा।
माछा पनि गर्नु थाल्यो, चिसो पनि भयो।
अब हामी ट्राउट फार्मिङ हन्ट गर्छौँ नजिकै, यताबाट धेरै टाढा नगइकन है। होटल चाहिँ राम्रो रहेछ कि। Where is our busy? यहाँ चाहिँ हाम्रो अफिसहरू छ, डिभिजन वन कार्यालय छ होइन, फरेस्ट रिसोर्ट यही हो।
जाउँ न अब कहिले जाउँ न त गोदावरी त यही त हो नि होइन? त्यस्तो पर छैन रहेछ। पहिला पहिला बच्चामा त कत्रो पर, त्यो बेला बाटो पनि सानो थियो नि त होइन।
टाढा लाग्थ्यो, सानो थियो। Something is coming on the street, he can hit and run case. डराउनुपर्छ guys, they are animals.
त्यसले टाउकोमा हान्न खतरा त।
त्यो चाहिँ मार्बल डाँडो हो। We have already reach in Godavari. Welcome to Godavari. We love Godavari, but we welcome you Godavari. अब हामी एउटा ट्राउट चाहिँ यहाँ छ अरे, यहाँ हेरौँ होइन कस्तो छ के कस्तो छ। नभए पनि अब नजिकै रहेछ, नो प्रब्लम, ढिला भयो भने। अब खाजा नास्ता हाम्रो भइसक्यो। अब यताबाट गेट छ, गेटबाट जाने हो, माछा मारी चिची पापा खाने हो।
माछा मार्न जाँदै ट्राउटमा
यसलाई एकचोटि let's try गरौँ, यहाँबाट यहीँ बाहिरबाट हेरौँ इन्भाइरोमेन्ट कस्तो छ।
हेरौँ पऱ्यो।
यहीँ पालेर यहीँ मारे त मजा आउँदैन साथी हो होइन, अलिकति नेचुरल देखिनु पऱ्यो कि है।
ट्राउट यही त हो, तर धेरैवटा छ क्या। मैले भनेको चाहिँ अर्को ठाउँमा हो। ए हो त, ए टेस्ट त उही त होला माछाको। हो गेटमा तैँले पार्क भनेको यही हो पार्क।
राष्ट्रिय वन ऊ हो। ए यो त बन्द हुन्छ नि 5 बजीतिर। गाइज गोदावरी पार्क हो यो होइन। अब यहाँ एक्चुअली सोध्छौँ हामी कसैलाई, अब घोडा चाहिँ अब कसले चढ्छ होइन, बे गरेर गधा भइसक्यो।
यतै
राष्ट्रिय वनस्पति उद्योग, शैक्षिक अध्ययन अवलोकन केन्द्र, दिदीहरूको प्याकअप भइसक्यो, यहाँ सोध्छौँ। भयो यो गाइज तपाईँले एउटा ट्राउट फार्म देख्नु भइहाल्यो, हल्का चिप्पर लाग्यो होइन। अब हामी विदेशी लिएर आएको गाइडहरूलाई चिप्पर ठाउँमा लाउँदा त सुहाउँदैन। अनि सिरुपाते चाहिँ अलि हाइफाई रहेछ, ठुलो रहेछ, पहिला त्यहाँ जाउँ। Let's see what will be the situation, what will be the moment, what is our experience, I will share with you. पानी आउने ठाउँमा जानु। ल साथीहरू, हामी चाहिँ यता भित्रभित्रबाट आयौँ होइन, अलिक सर्टकट, अब गुगल अनुसार अब गाडी पनि आउँछ होला है। अब निस्किने बेला त्यो बाटो देखाउँछ है कताबाट आउने भनेर। अनि कस्तो छ के छ त्यहाँको review Sirupate, we will share you जस्ताको त्यस्तै, same to same will share you. हामी बढाएर पनि भन्दैनौँ, घटाएर पनि भन्दैनौँ, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो गाइज है।
अलिक बिस्तारै चलाउँ। यहाँ कुकुरहरू त अलिक नेपाली कुकुरहरू छ। गाडी त्यसो अर्को बाटो होतेर आएको छ होइन।
र गाइज हामी चाहिँ यो गोदावरी तलतिर छौँ है। I don't know the place. Taukhel भन्दो रहेछ नि त, टाउखेल, टाउखेल this is a Taukhel. In Taukhel there is a resort I think. ऊ त्यो बत्ती बलेको होइन, ट्राउट माछा खाने भिलेज ट्राउट मिनी रिसोर्ट पनि रहेछ, यतातिर रहेछ नि त ट्राउट।
अरू पनि रहेछ,
अरू मिनी ट्राउट पनि रहेछ।
अरू पनि रहेछ है।
सिरुपातेको चाहिँ बोर्ड देखिनँ, ऊ त्यो भित्ताको मुनि रहेछ।
तर यो यतिमा त लोकेसन पनि राम्रो भयो नि त।
अलिक तातो पनि हुन्छ।
होइन, अघिको त त्यो भ्यू केही नै थिएन क्या, बिल्डिङै बिल्डिङ, अनि बसेर खाँदा पनि मजै नआउने। ए
अस्ति डुबे ठाउँ रहेछ कि यो बाटै बाटो धुलो रहेछ। Trout farm resort. Yeah, we are almost Sirupate. You can see the हो भिलेज ट्राउट मिनी रिसोर्ट एउटै रहेछ, दुईवटा रहेछ यहाँ, दुईवटा रहेछ, एउटा भिलेज ट्राउट भन्ने, एउटा सिरुपाते।
अफरोड रहेछ। ए पार्किङ यही त रहेछ नि, यही त हो नि पार्किङ।
यो भिलेज ट्राउटको चाहिँ रहेछ क्या,
ए
भिलेज रेस्ट एन्ड ऱ्याम्बो पनि यहीँ रहेछ नि त, अघि देख्दै नि ऱ्याम्बो।
के अरे? अरे भयो।
त्यही त, अघिको त कस्तो अर्कै थियो क्या। मौलिन्छ त।
पर्दैन। पाते रिसोर्ट, सिरुपाते ट्राउट रिसोर्ट, ट्राउट।
माछा छैन अरे क्या लास्टमा, माछा नै छैन।
माछा त बाढीले सबै लग्यो नि त साथी हो भन्ला होइन। This is a Sirupate trout resort. Let's see.
Off टाइममा आइदियो क्या।
जाडो छ नि साथी हो।
दिउँसो आएको है।
मिनी ट्राउट रिसोर्टमा आएको छु। Welcome. बाटोहरू बन्दैछ, सायद बाढीले लगेको थियो होला कन्स्ट्रक्सन।
त्यहाँ काउन्टरमा भएको त।
यो सी गाइस है, बाटोहरूलाई चाहिँ लग्यो भएर अब यो बन्दैछ। रिसोर्टहरू राम्रो छ। मैले चाहिँ अहिले गोप्रोबाटै ठोकिरहेको छु, उज्यालो छ। किड्स प्लेहरू पनि रहेछ। Yes, this is a resort guys. अब तपाईँलाई अरू भ्यू चाहिँ म मोबाइलबाट देखाउँछु है। अब मेन रेस्टुरेन्ट यता छ, मेनु यता छ, पहिला मेनुतिर जाउँ। ट्राउट कता छ त्यो पनि हेरौँ। हेलो गाइज, हामी सिरुपातेमा आएको छौँ। जाडो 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 छ सिरुपातेमा। नमस्ते नमस्ते। र finally guys, we have selected already Sirupate resorts, trout resort है। ट्राउटहरू यस्तो छ। अब तपाईँलाई भिडियो बनाएर देखाउने छु मैले। माछा मारौँ न, माछा मारेको एक्सपिरियन्स गर्नेछौँ है। तिमीहरू गर केटा, म बाघ मार्ने मान्छे पऱ्यो होइन, तिमीहरू माछा मार। अब माछा मार्ने चाहिँ यो छ होइन।
म होइन,
माछा हेर्नुहोस् पहिला, माछा हेर्नुहोस् उज्यालोमा। This is माछा है।
माछा।
एउटा माछा छ कि त भाइ, बल्छी दिन्छ त नि। अहिले दुईवटा जत्रो वेटले हुन्छ नि माछा सेलेक्सन है त। यसले आँखै देख्दैन जस्तो। उता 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 त्यो साइड छौँ, त्यो साइड त्यो साइड। पखाइ पखाइ, हात नहाल है। पख भाइ पख। यो साइड रहेछ नि भाइ, यो साइड यो साइड। यो साइडमा चाहिँ ठुल्ठुलो रहेछ, बबाल बबाल। अहिलेको छिर्ला नि फेरि। ठुल्ठुलो ठुलो दुइटा। विजयले माछा मार्दैछ। यसले झिङ्गा निकाल्छ, यसले त गडेउला निकाल्छ। यसले
ल मार भाइ, ल भागिहाल्छ। कस्तो वेटी छ क्या यो।
यो नि गरम रहेछ।
अनि त्यही भएर यही गरमको भएर त गाह्रो भयो त, हल्का भएर।
आयो है साथीहरू आयो। ठुलो बस्नु। Yes, I did it. दुइटा हाले हुन्छ है। भिडियो बना भाइ।
बनाइरहेको छ।
यो 1 किलो जति हुन्छ।
सबै फ्राई गर्ने हो?
हजुर?
फ्राई गर्ने हो?
अँ, अहिले फ्राई गर्ने।
दुइटै फ्राई है यो?
अँ, दुइटै फ्राई गर्ने।
कति पऱ्यो कति कति
ए हुन्छ। र हामी चाहिँ यसरी फिस मार्नेछौँ है। ठिक्क आएछ। फर्स्ट टाइम एक्सपिरियन्स ट्राउटकोमा हात हाल्दैछु। ए ल, ठुलै हुँदो रहेछ, हेभी हुँदो रहेछ। त्यो अर्को क्याटफिसको चाहिँ घोच्छ होइन, ज्वरो निकाल्छ, यसको चाहिँ डेन्जर हुँदैन।
यसको छ?
छैन छैन, यो होइन, हिले होइन, क्याटफिस भन्छ त्यसलाई। छोड्नु छ, यसो छ, केही हुँदैन यसमा, हुँदैन। अलिक डर हुन्छ नि त, चामल हुन्छ है।
अलि माथि ल्याए त, अलि माथि ल्याए।
सानो सानो है त।
नलाई नलाई अलिकति।
यहाँ चिप्ल्यो, छुन चाहिँ हेर्नु, छोएर चाहिँ हेर्नु। हिज एक्सपिरियन्स ल गर गर, छो छो छो।
ओए, पुरा चिप्लो हुन्छ। सही हो।
1 केजी गर्ने हो।
हजुर।
कति हुन्छ यसो हेर्नु न।
ए, 1 केजी हुन्छ। गरिदिनु गरिदिनु।
दुइटै गर्छु।
1.5 केजी हुँदो रहेछ गाइज। एउटा केजी नै 800 ग्रामको हाराहारीमा रहेछ। हामीले चाहिँ हन्टिङ गरिसकेको छौँ है। अब रिसोर्ट देखाउने छु म तपाईँहरूलाई। यस अगाडि फ्रन्ट लोकेसनमै रहेछ। राम्रो लाग्यो, ठिकै लाग्यो होइन। रुमहरू पनि छ जस्तो। गाइज, अब हामी चाहिँ यो माटोको टाइपको घर रहेछ होइन। यहाँ पनि राम्रो छ, आगो पनि बालेको रहेछ होइन। अब यसरी ट्राउटहरू जति खाए पनि छ। ट्राउट। आगो बालेको छ जाडो भएर।
ढुङ्गा हालिदिनुहुन्छ उहाँले त्यहाँ, तताउँदै तताउँदै खाँदा पनि हुन्छ।
हुन्छ, यहीँ बस्नु हुन्छ।
यहाँभित्र
अहिले एकछिन यहीँ बसेर
तातो छ यहीँ।
यहाँ तातो, यहाँ पनि तातो।
यहीँ बसौँ न। र गाइज, इन्भाइरोमेन्ट हामीले चाहिँ आफ्नो कुर्सी लिइसकेका छौँ। There is always, as always, Madhesh, there is a busy. अब गोप्रोमा आइपुग्नु भन्दैन साथीहरू है।
Hello hello hello.
GoPro भन्दा खाली भएको भ्लगमा मैहरूले राम्रो रहेछ। उ त्यो एउटा राम्रो रहेछ है साथीहरू, माथि बस्ने यो छ, ठिक छ। त्यो अहिलेको भन्दा अझ बरु यो बेटर लाग्यो।
तेरो बिजनेस रुम पनि गरिरहेको छ।
त्यो चाहिँ फास्ट हो।
साथी, कस्तो लाग्यो टेस्ट? सिधा सिधा।
नर्मल।
नर्मलै हो।
किनभने मसला त्यति छैन। यो ठ्याक्कै रौँ माछा।
साथीहरू, यो हामीले यो किल गर्ने बित्तिकै चियासँगै आइपुग्यो है।
अब यहाँ छ, म टेस्ट गरेर देखाउँछु कस्तो कस्तो हुन्छ। एकदम नर्मल बेसिक, यसमा मसला के हुँदैन, अलिकति नुन र भिनेगर हालेको हुन्छ अरे। अब
ओरिजिनल स्वाद कस्तो हुन्छ, घर लगेर घरको स्टाइलले पकाउनुपर्छ भन्ने भन्नुपर्छ। तर ठिक छ, म त्यो आउँदा सिधै दिएँ घर लगेर। अब साथीहरू, अब हामी इन्जोय गर्छौँ होइन। अब सबै भिडियो देखाउँदैन, भिडियो देखाउन थाल्यो भने इन्जोय कम हुन्छ। र गाइज, ट्राउट हामीले हेभी हानिदिएको छौँ। अब गामको पनि 1.5 किलो हानिदिएको छौँ है। त्यो हानेको भिडियो चाहिँ अब धेरै बनाएन। अब साथी चाहिँ यहाँ भटास फ्राई हान्दैछ, यसो मुखमा तमतमिलो हुनलाई। अब यसलाई के गरौँ, बस्दैछौँ। ट्राउट कस्तो लाग्यो?
एकदम बवाल, मिठो, टेस्टी छ।
रिकमेन्ड गर्नुहुन्छ? रिकमेन्ड गर्नुहुन्छ ट्राउटलाई?
एकदम ठिक छ, जस्ट नेचुरल छ।
के भन्नुहुन्छ ट्राउटलाई?
दामी, healthy, healthy and yummy.
म नि हेल्दी भन्छु, यमी त नर्मल हो।
नर्मल।
Normal, basic. Guys, अब हाम्रो चाहिँ ग्रेभी आइसकेको छ है। अब ग्रेभी यत्रो धेरै छ। यहाँ खनाइसक्यो हामीले पुच्छर, टाउको, जिउ अलिअलि। खानाको टाइम हुँदैछ। बेसी गाइज, एक्सपिरियन्स लिँदैछौँ। ग्रेभी चाहिँ ब्याड। साथीलाई चाहिँ चिनेर थप खाना लिएर आऊ भन्दैछन् होइन।
मलाई
मजाले बजा न भाइ।
बजायो भने त एकै गाँसमा सकिन्छ नि।
हामीलाई पो टेन्सन हुन्छ त, हाम्रो सिद्धिएला भनेर। हेलो गाइस, ल हामी चाहिँ अब यहाँबाट खानपिन सानपिन भयो है। अब ट्राउट हेरिहाल्नुभयो तपाईँले, यस्तो छ, यस्तो छ। अब हामी यहाँ काउन्टरमा पे गर्दैछौँ र हामी यहाँबाट निस्किनेछौँ। ढ्याङ ढ्याङ।